दर्शकवृन्द नमस्कार। अहिले सूर्यविनायक रत्नपार्क सडक खण्डमा द्रुत बस सञ्चालनको लागि डेडिकेटेड लेनमा रातो कलरको रङ धमाधम लगाइँदैछ। असोज 3 गतेदेखि रत्नपार्क सूर्यविनायक सडक खण्डमा द्रुत बस सञ्चालन हुने भएको हो। दर्शकवृन्द, यातायात मन्त्रालयले पहिलो चरणमा 25वटा बस मार्फत सेवा सञ्चालन गर्न लागेको बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक विभाग, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग लगायतका निकायहरूसँग समन्वय गरी संविधान दिवसको दिनदेखि बस सेवा सुरु गर्ने बताएको छ। दर्शकवृन्द, यी बसहरू 38 सिट क्षमताका हुनेछन् भने बस सञ्चालनको समय बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन गरिनेछ। व्यवसायीहरूसँग सहकार्य गरी अहिले सञ्चालनमा रहेका बसलाई नै द्रुत बसका रूपमा चलाउन लागि सडक विभागले जनाएको छ।